स्वर्गीय डोल्मा शेर्पा च्याबाको प्रथम वर्षको लोम्छो कार्यक्रम काठमाडौँको शेर्पा सेवा केन्द्रमा सम्पन्न भएको छ। 75 वर्षको उमेरमा सन् 2024 को जुलाई 12 मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सिटीमा निधन भएकी स्वर्गीय डोल्मा शेर्पा च्याबाको सन् 2025 को 12 जुलाई शनिबारको दिन लोम्छो कार्यक्रम सम्पन्न गरिएको हो। वार्षिक पुण्यतिथिमा आयोजना गरिएको लोम्छो कार्यक्रममा 35 जना लामाहरूको नेतृत्वमा पूजापाठ, दीप प्रज्वलन, बुद्ध वचनको सूत्रपाठ तथा गणचक्र अर्पण गरिएको थियो। कार्यक्रममा 600 भन्दा बढी श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका प्रार्थी स्वर्गीय च्याबाकी सन्तानहरू छोरा कर्मा शेर्पा तथा परिवार, छोरी ल्हमोछिरिङ शेर्पा तथा परिवार, छोरी येसी डोल्मा शेर्पा, छोरा डेनी शेर्पा तथा परिवार, छोरी मिङमार याङचेन शेर्पा तथा परिवार रहेका थिए। शेर्पा सेवा केन्द्रकी संरक्षक सदस्य समेत रहेकी डोल्मा शेर्पा च्याबाको निधन पश्चात सन् 2024 को अगस्त 10 मा संयुक्त राज्य अमेरिका स्थित शेर्पा किदुकको गुम्बामा छेङा पूजा आयोजना गरिएको थियो। शेर्पा समुदायमा लोम्छो अर्थात् वार्षिक पुण्यतिथि मनाउने प्रचलन प्राचीन कालदेखि निरन्तर चल्दै आएको छ। दिवंगत व्यक्तिको सम्झनामा दीप प्रज्वलन, पूजापाठ, बुद्ध वचनको सूत्रपाठ तथा गणचक्र अर्पण गरी यो धार्मिक विधि सम्पन्न गरिन्छ। महायानी परम्परा अनुसार दिवंगत आत्माले निधनपछि 49 दिनभित्र कुनै न कुनै जुनी लिइसकेको हुन्छ भन्ने विश्वास रहँदै आएको छ। तथापि दिवंगतको नाममा प्रत्येक वर्ष लोम्छो पूजा गर्ने परम्परा हालसम्म प्रचलनमा रहेको देखिन्छ। यसमार्फत दिवंगत आत्माले जुनसुकै लोकमा जन्म लिए पनि सुखमय जीवन, दुःख कष्टबाट मुक्ति र परम सुख प्राप्तिको कामना गरिन्छ। उनीहरूको जुनी सुखमय होस्, दुःख कष्टबाट मुक्त होस्, दुर्गतिमा पतन नहोस् र सुगतिमा जन्म लिएर सदा सर्वदा सुख, शान्ति र समृद्धि भोग गर्दै परम सुखमा प्रतिष्ठित हुन सकुन् भनी कामना गर्दै गरिने यस पूजा विधिलाई नै हिमाली क्षेत्रमा लोम्छोको नामले प्रख्यात भएको देखिन्छ। गणचक्र अर्पण सहितको पूजामा इष्टदेव, डाकिनी, धर्मपाल तथा विभिन्न देवदेवीलाई फलफूल वा खाद्य पदार्थ चढाइन्छ, जसलाई छोक भनिन्छ। गणचक्र पूजा सम्पन्न भएपछि ती खाद्य पदार्थलाई प्रसादमा परिणत गरिन्छ। यही अद्भुत विधि नै छोक पूजा हो।
यस्तो प्रसाद सेवन गर्ने व्यक्तिको आयु लम्बिने, रोग व्याधि हट्ने, दुःख कष्ट दूर हुने तथा मनोकामना पूरा हुने धार्मिक मान्यता रहेको छ। शेर्पा समुदायको पुरानो परम्परा अनुसार स्वर्गीय डोल्मा शेर्पा च्याबाको लोम्छो कार्यक्रम सम्पन्न गरिएको छ। स्थानीय रूपमा उपलब्ध फलफूल, फूल तथा सामग्री प्रयोग गरेर वातावरण मैत्री धार्मिक अनुष्ठान सम्पन्न गर्न सकिने उदाहरण यस कार्यक्रमले प्रस्तुत गरेको छ। फलफूललाई ससाना टुक्रा पारेर प्रसादको रूपमा वितरण गरिएको यस कार्यक्रमले धार्मिक अनुष्ठानलाई सहज र अर्थपूर्ण बनाउन सकिने सकारात्मक उदाहरण प्रस्तुत गरेको छ। यस कार्यक्रमले धार्मिक अनुष्ठानलाई मितव्ययी ढङ्गले सम्पन्न गर्न सकिने स्पष्ट सन्देश दिएको छ, जसले आगामी दिनमा यी र यस्ता धार्मिक अनुष्ठान आयोजना गर्न सर्वसाधारण जनतालाई सुलभ र सहज भएको छ। यस कार्यक्रमले शेर्पा समुदायको प्रथा, परम्परा, चालचलन, रीतिरिवाज, भाषा, धर्म तथा संस्कृतिको संरक्षणमा टेवा पुग्ने विश्वास गरिएको छ।
यो लम्जु कार्यक्रम भनेको खासमा के रहेछ भने हाम्रो परिवार जुनसुकै बिते पनि अब उहाँको ठ्याक्कै बितेको एक वर्षको कार्य, एक वर्ष भएको त्यो तिथिमा चाहिँ उहाँको सम्झनामा प्रसाद ग्रहण गर्ने अनि आफ्नो गाउँलेहरू सबै जम्मा भएर उहाँलाई सम्झिने। अब यो प्रसाद ग्रहण गरेकोले चाहिँ के हुन्छ, फाइदा चाहिँ के रहेछ भने अब त्यो जुन बितेको त बितिहाल्नु भयो, भए पनि उहाँको चाहिँ पुनर्जन्म हुन्छ नि त। अब छोलोकमा कतै पनि जन्म भयो भने अब त्यो दिनको प्रसाद चढाएको पुण्यले पनि त्यो जुन बालकलाई पनि फाइदा हुने र अहिले जतिजना परिवारले चाहिँ खर्च गरेर चाहिँ पूजा गरेर आइरहनु भएको छ उहाँहरूले पनि पुण्य कमाउने एउटा अवसर पाउँदछ।